ल
Welcome to my new vlogs.
hello साथीहरू, welcome to my new vlog. Vlogger मनोजमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म खेततिर बिउ राख्न आएको छु। आज चाहिँ बिउ त राख्नलाई हेर्नु साथीहरू, बर्खा त लागिरहेछ तर हाम्रो कुलोमा चाहिँ पानी छैन। यस्तो अवस्था चाहिँ यस्तो छ हेर्नुहोस् यो साथीहरू। पम्प सेट लगाएर बिउ राख्नुपर्ने स्थिति आएको छ आज। हाम्रो बर्खा लागेको छ, कुलो हान्नु हेर्नुहोस् यस्तो छ, हाम्रो बिजोग छ हेर्नुहोस् साथीहरू। अब के गर्नु खै, पम्प लगाएर बिउ राख्ने स्थिति आयो भनेपछि चाहिँ बुवाहरूले माइजूहरूले हाली लगाउँदै हुनुहुन्छ। म चाहिँ ड्राइभर, ट्र्याक्टर रोकेर बसेको छु। म चाहिँ यहाँ गराइसकेपछि तल झारिन्छ मैले। हेर्नुहोस् साथीहरू, अब चाहिँ सजिलो हुने भयो तर खर्च हुने भयो हैन गाइज। अब चाहिँ टक्क लाएर खनजोत कार्यक्रम चल्छ एकछिनमा। धेरै हाल्नु न बुवा, पानी धेरै हुन्छ क्या, यस्तै यस्तै पानी हुनुपर्छ। त्यहाँ धेरै भएको थियो पानी। कहाँ अघि त नजाने र यार। गाइज हेर्नुहोस् गाइज, मेरो नयाँ ट्र्याक्टर भर्खर भर्खर नम्बर खान्छ गाडीले। अब चाहिँ हाम्रो सूर्य भाइ आली लगाउँदैछन्। ल गाइज, अब चाहिँ म एकछिनमा जोत्ने छु।
ल आज चाहिँ हाम्रो खेतको बिउ चाहिँ हाम्रो भाइ मनोज दामाले चाहिँ जोतिराख्नु भएको, हिँडाइराख्नु भएको, जोस मजा आइरहेको छ भाइलाई। हाम्रो पनि उता चाहिँ फुलबा माइजू अनि यो चाहिँ हाम्रो ट्र्याक्टरमा गराइसकेको। अनि यो चाहिँ पानी लगाएर चाहिँ खोलाबाट मोटर लगाएर चाहिँ पानी लिएर यसरी बनाएको छौँ हामीले। अनि के भन्दाखेरि।
ल साथीहरू, अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइपुग्यौँ। अब चाहिँ म फालो फेरेर अब चाहिँ म जोत्न सुरु गर्छु। जोत्ने बेला चाहिँ भिडियो बनाउने सम्भव भएन साथीहरू, त्यही भएर म चाहिँ फालो जोतेर जोत्छु। अब यो चाहिँ लगभग लगभग 4-5 कट्ठा जति होला, त्यो चाहिँ देखाउँछु आज। पछि पछि भेट्दै रहौँला। आजलाई यति नै भिडियो, पछि अर्को भिडियोमा भेटौँला साथीहरू। मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला, अनि सेयर गर्न पनि नभुल्नु होला साथीहरू। ल अब छुट्यौँ, हस् नमस्ते, धन्यवाद।